आफ्ना लागि राजनीति गर्नका लागि अब मात्रै 10 वर्ष बाँकी रहेको बताउँदै गगनले गएको निर्वाचनमा काठमाडौँ 4 का मतदातासँग प्रधानमन्त्री बन्नका लागि नै मत मागे। तर काठमाडौँका जनताले पत्याइदिए पनि उनलाई उनका दलभित्रका सांसदहरूले नै प्रधानमन्त्रीका लागि पत्याउन सकेनन्। दलको चुनावमा देउवासँग नमज्जाले हारे पनि उनको प्रधानमन्त्री बन्ने हुटहुटी भने अझै मरेको छैन। उनको यस्तै हुटहुटीको प्रस्फुटन आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रममा भएको छ। सो कार्यक्रममा सम्बोधन गर्दै थापाले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताएका छन्। उनले अहिलेको प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री वा यस अघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताए।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु।
उनले आज नै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने बताए। अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कांग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको पनि उनले बताए। उनले अबको दशक खेर फाल्न नहुने पनि बताएका छन्। महामन्त्री थापाले भनेका छन्, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्री भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौं भन्ने कुरा म अहिले पनि विश्वास गर्दछु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामी मध्ये कसैलाई प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासका साथ बन्ने प्रयास पनि गरेको हो। म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। यो दशक अब फेरि खेर फाल्नु हुँदैन। गगनको यो अभिव्यक्तिपछि आकलन गर्न कठिन छैन कि उनी आफ्नै गठबन्धनको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको कार्यशैलीबाट खुसी छैनन् र यही गठबन्धन कायम रहे आगामी प्रधानमन्त्री बन्ने पक्का पक्की भइसकेका आफ्नै पार्टी सभापति देउवाले पनि प्रभावकारी काम गर्नेमा विश्वस्त छैनन्। तर गगनसँग अभिव्यक्ति बाहेकको विकल्प छैन। उनी आफ्नै अभिव्यक्तिले पनि बाधिएका छन्। थापाले 79 पुसमा संसदीय दलको चुनावमा देउवासँग 39 मतले पराजित भएसँगै संसदीय दलको अर्को चुनाव नभएसम्म सरकारमा नजाने घोषणा गरेका छन्। म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसकेपछि फेरि त्यसको कोसिस गर्छु। सरकारमा अरू साथीहरू जानुहुन्छ। नेपाली कांग्रेसको महामन्त्रीका रूपमा काम गर्छु, सांसदका रूपमा काम गर्छु। उनले भने, संसदीय दलको नेता नयाँ पाउनुपर्छ भन्ने हो। अर्को चुनावमा म परिणाम मेरो पक्षमा पार्ने गरी काम गर्छु। सरकारमा जाने र मन्त्रीका रूपमा काम गर्ने कुरा अहिले म गर्दिन। यो परिणाम मेरा लागि अनपेक्षित थियो। मैले अझै मेहनत गर्नुपर्ने भएको छ। महाधिवेशन र दलको चुनावसम्म प्रभावशाली नेता शेखर कोइरालाको पक्षमा खुलेर देखिएका गगन पछिल्लो समय शेखरको विचारसँग सहमत देखिएका छैनन्। यसको अर्थ उनी देउवातर्फ ढल्किएको कांग्रेसजनहरू नै आकलन गर्न थालेका छन्। आगामी महाधिवेशनमा शेखरलाई वचन दिएका गगन सभापति बन्नकै लागि देउवातर्फ ढल्किएको कतिपयको अनुमान छ। देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका शक्तिशाली महामन्त्री थापाले देशको प्रधानमन्त्री बन्ने इच्छा राखेको लामै समय भयो। यसका लागि उनले प्रयास पनि नगरेका होइनन्। तर 5 पटक प्रधानमन्त्री भइसकेका पार्टी सभापति शेरबहादुर देउवालाई संसदीय दलको चुनावमा हराउन नसकेपछि उनको पार्टीको विधान अनुसार वैधानिक बाटोबाट प्रधानमन्त्री बन्ने सम्भावना तत्काललाई देखिएको छैन। यद्यपि प्रधानमन्त्री बन्नका लागि उनीसँग कोशी प्रदेशमा कांग्रेसका केदार कार्कीले दलका नेतालाई पाखा लगाएर मुख्यमन्त्री बन्न पार्टीमै विद्रोह गरे जस्तो बाटो रोज्ने विकल्प चाहिँ बाँकी नै छ।